Hello everyone, नमस्ते।
high, नमस्ते,
पूर्णिमा व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ।
स्वागत छ।
आज चाहिँ बुढाबुढी मोमोको साथमा आएको छौँ है, मोमो च्यालेन्ज। अनि मोमो च्यालेन्ज 20-20वटा मोमो छ है। अन्त म त अब हार्ने मान्छे हो, तैपनि यसो रमाइलोको लागि मात्र है।
मैले पनि देखेँ, म चाहिँ मुनिबाट।
ल 20-20वटा छ चिकन मोमो, चिकन मोमो। अनि यो चाहिँ अचार, यो चाहिँ अनि गोलभेडाको घरमा अरू एक्स्ट्रा अचार बनाएको।
अचारमा पिरो यो साँधेर खाने मोमो यो सोलिड।
अनि हार्नेलाई चाहिँ यहाँ दुईवटा खुर्सानी चपाएर निल्नुपर्ने हुन्छ। के कस्तो हुन्छ है हेरिदिनु होला।
हस्, लिएँ है। अब
यतिकै रमाइलोको लागि भिडियो बनाइरहेको छौँ है।
हजुरहरू पनि दिनु होला, यसरी नै रमाइलो गरेर खानु होला।
अब
मलाई खान हतार भइसक्यो।
ए बुढोलाई जहिले खानु हतार हुन्छ भने भिडियो बनाउनु त जहिले खानु हतार हुन्छ बुढोलाई।
ए
ल त हजुर हो, हेरेर यसो माया गरिदिनु, सपोर्ट गरिदिनु है, फुल वाच गरिदिनुहोस् होला।
ल, हजुरहरू पनि खाँदै गर्नु होला।
अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै लिएँ है त हजुर। कस्तो यो 1 2 3 नगरिकन च्यालेन्ज रे खाइसक्यो भने
ए ल ल
कस्तो भने 1 2 3 पनि नगरिकन कस्तो भने अनि के मजा भएर खानु हतार के जे गर्दा नि अलिकति वेट त गर्नु न।
ल, म चपाउँदिनँ नि त नि। के थाहा त मलाई
भात खानेलाई नि पस्किँदै हुन्छ, खाइसकेको हुन्छ।
च्यालेन्ज भनेको के थाहा त मलाई?
आउँछ न।
मुखबाङ भन्ने क्या, म त मुखबाङ खाने त नि भन्ने ठाने। ऊ चाहिँ खानामा हालेर जस्तो गरेर खाँदो रहेछ। यसमा हालेर खाने हो नि त बुढी हो, साँधेर खाने,
म यस्तो खान्छु ल फर्स्ट ल हार्नेले यो खुर्सानी खाने हो, जित्नेलाई त केही छैन।
साँधेर खाने। जित्नेलाई 500 दिने। सफा हाल्नु, झ्याप्पै दिने नि यसरी के।
मनोजले अस्ति 2 सेकेन्डमा खाइसकेको थियो।
उनीहरू उमेर भएको मान्छेहरू कहाँ
हामी चाहिँ यतिकै रमाइलोको लागि।
लाउँछु म यसरी खानु। पहिला मैसै खाँदा रहेछ भने कहाँ खान सक्छ तिमी?
म त अहिले पनि खान्छु।
हालेर खायो। यो अचारको रेसिपी चाहिँ बोतामा साँधेर नुडल्स मोमो भन्यो भने ट्याक्क दिन्छ, ठ्याक्कै सेमी भयो। यो चाहिँ हामीले फ्राई नगरेको मोमो भएर क्या यस्तो मात्रै हो।
काँटा त चाहिँदैन, राखेर खानु मिठो हुन्छ।
मिठो पिरो, मिठो पनि पिरो पनि भयो। कस्तो पिरो खान्छ।
अचार पिरो क्या।
अरू रेस्टुरेन्टमा भने यो मोमोलाई फ्राई हुन्छ अनि यो अचार घरमा बनाएको अचार, त्यसमा माथिबाट सर लाएर दालमोट मिसाइदिएर फ्राई साँधेको मोमो।
अचार चाहिँ ताटेँ। हाड पनि खुर्सानी टोक्नु पर्छ। के हेर्नु कतिवटा खानु गर्नुभयो क्या मेरो।
छिटो खाने भुँडी लाग्छ, बिस्तारै खाने हो।
च्यालेन्जमा त छिटो खानु परिहाल्यो, भुँडी लाग्नु त मुख बाङ्गै नगर्ने, घर बिस्तारै खाने। कति दिनमा एक दिन मुकबाङ कि च्यालेन्ज गरेर हुन्छ, त्यो पनि हेल्थकै फेरि। हड्डी भेट्यो क्या।
अस्ति यसो गरेको त नाकमा पुसेर अनि यता पुस्यो भने होइन नि, गालामा पसिना आयो, यसो गरेर यसो पुस्यो, बुढी नाना भयो के के भन्छ भन्छ।
एडिट गर्ने बेलामा सबै हेर्नुपर्ने हुन्छ नि त। हाँसो उठ्छ। मैले सकेँ। अचार चाहिँ नखाउँ।
होइन खाऊ, अझै खाऊ न, अनि पो सकिएको छु।
अचार भयो सक्ने र अचार पनि खानुपर्ने, पिरो होला नि धेरै, पेट पोल्छ होला। खुर्सानी नराख्नु पर्ने रहेछ। मैले सकेँ।
मिठो मिठो मिठो
नहुने लाग्यो भने नि
खाऊ एउटा मोमो।
7वटा मोमो खाने मान्छे 20वटा मोमो खाइसक्यो। अनि मोटा हुँदैन।
अहिले मैले चाँडो सकाएको भए मलाई हालिदिन्थ्यो मोमो।
यो च्यालेन्ज भन्नु मात्रै खाऊ
अहिले यो कुरा भन्नुला भनेर अहिले म छिटो खाएको भए मलाई हालिदिइहाल्थ्यो दुई तिनवटा मोमो।
किन? म 7वटा मोमो खाने मान्छे हो, 20वटा मोमो खाइसक्यो। अचार कस्तो दामी भयो क्या यो अचार त।
अचार सचार सब दियो।
मैले पनि खाइसकेँ। मोटाको गाला यत्रो यत्रो भइसक्यो, मजा आयो। भिडियो चाहिँ के कस्तो।
यो चाहिँ पनिसमेन्ट रे।
ए पहिला चाहिँ त्यो म खाइ नखाने भयो।
त्यो त भएन नि त नि, त्यो पछि लास्टमा खानुपर्ने होला। त्यो ल, अनि त्यो खाएर त एकछिन केही नखानुपर्छ नि त, अनि त्यस्तो खाएर त्यो भयो त। ल है साथीहरू भनिदिनुहोस् है, साथीहरू भनिदिनुहोस् है, पनिसमेन्ट भयो कि भएन भनेर। ल
पिरो हुन्छ क्या,
पिरो हुनलाई त खाएर एकछिन ननिलेर एकछिन बस्नुपर्ने नि, 2 मिनट 2 सेकेन्ड 5 सेकेन्ड। ल
यो पनि खाने,
मै चाहिँ नखाने।
यो पनि खाने।
यो चाहिँ मैले दहीलाई फिटेर मही बनाएँ।
जय होस्।
ल उठ्न हतार छ एकछिन पर्खेर बस्नु यहाँ है, उठ्न हतार।
ल
ल साथीहरू खै के कस्तो भयो यो च्यालेन्ज भयो कि भएन है, जस मुकबाङ भयो कि च्यालेन्ज भयो, यसो कमेन्ट गरिदिनु होला। च्यालेन्जको पनिसमेन्ट चाहिँ भयो कि भएन। पहिल्यै खुर्सानी चपाएर अनि मोमो खाएर ल ल हस् त, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
उठ्ने बेला भयो। धेरै धेरै धन्यवाद
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला है भन्दै बिदा लिन्छौँ।
गरिदिनु होला।
हस् त नमस्ते।
Bye bye, see you soon.